सर्वोच्चको आदेशमा समेत रवि विरुद्धको उजुरीमा नाम परेपछि नारायण पहराईको आपत्ति। प्रहरी र राज्य षड्यन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारण थुनामा गएका भए पापको भारी बोक्न नसक्ने दावी। दर्शकबिन, रासपा सभापति रवि लामिछानेको विरुद्धमा जाहेरी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति जनाएका छन्। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने क्रममा सर्वोच्चले नारायण बहादुर पहराईको जाहेरी उल्लेख गरेको छ, जबकि पहराईले कसै विरुद्ध उजुरी नै नदिएको बताउँदै आएका छन्। सुप्रिम सहकारीबाट पीडित पहराईको रवि विरुद्धको जाहेरीमा रहेका 44 जना मध्ये पहिलो नम्बरमा नाम रहेको छ। आफू सहकारी पीडित भए पनि लामिछाने विरुद्ध जाहेरी नदिएको भनेर पटक पटक सार्वजनिक गर्दै आएका नारायण पहराईले रविलाई पूर्वपक्षका लागि थुनामै राख्ने उच्चको आदेश सर्वोच्चले सदर गरेपछि पुनः आफ्नो धारणा सार्वजनिक गरेका हुन्। रवि विरुद्धको मुद्दामा प्रहरी र राज्य षड्यन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नो कारण उनी थुनामा गएको भए पापको भारी बोक्न नसक्ने भन्दै पीडा भएको भन्दै शनिबार राति फेसबुकमा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। म जाहेरीकर्ता होइन, मलाई प्रहरी र राज्य षड्यन्त्रले जबरजस्ती मुद्दामा तानेको छ, तर सर्वोच्चको आदेशमा समेत मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ, उनले लेखेका छन्। मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न, कृपया दया गरी मेरो नाम उजुरीकर्ताबाट हटाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सुप्रिम बचत तथा ऋण सहकारीको पीडित मध्ये एक पहराईले आफ्नो सादा निवेदनलाई सहमति बिना जाहेरी बनाएको दावी गर्दै आएका छन्। मैले यसअघि पनि जानकारी गराइसकेको थिएँ कि म जाहेरीकर्ता होइन, सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरियो। सयौं पीडित मध्ये किन मेरो निवेदनलाई मात्र जाहेरीकर्ताको रूपमा लियो र के मलाई यो देशमा बाँच्ने अधिकार छैन? विदेश नै जानुपर्ने हो? किन म प्रति सरकारले प्रतिशोध साध्दैछ? उनले लेखेका छन्। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रतिक्रिया, सहमति र वैधानिकतामाथि नै प्रश्न उठाएको छ। पहराईले आफूमाथि भएको अन्याय विरुद्ध न्याय खोजिरहेको पनि बताएका छन्। यसअघि पहराईले यस्तो धारणा सार्वजनिक गरेपछि उजुरीकर्ताको 16 नम्बरमा रहेकी गीता आचार्य र 6 नम्बरमा नाम रहेकी पूजा नेउपानेले पनि आफूहरूले सहकारीमा डुबेको रकम उठाउन निवेदन दिएको तर लामिछाने विरुद्धको जाहेरीमा प्रहरीले दुरुपयोग गरेको भन्दै नाम हटाउन माग गरेका थिए। तर यति लामो अनुसन्धानका क्रममा नबोलेकी उनीहरू अहिले लामिछाने कारागार गएपछि कसरी बोली फेरे भन्ने विषयमा सबैलाई आश्चर्यमा पारेको छ।